आज चाहिँ धेरै दिनपछि चाहिँ यो कलङ्कीको पार्क आएँ। अब यहाँ चाहिँ पहिला चाहिँ अब जब चाहिँ जतिखेर चाहिँ स्टुडेन्ट थिएँ त्यतिखेर चाहिँ सधैँ बेलुकातिर माइन्डलाई चाहिँ फ्रेस गर्न आउँथेँ। अब यहाँ चाहिँ अब धेरै साथीहरूसित आएको छु है। अब उहाँहरूसित पनि धेरै दिन आएको छु। यहाँ चाहिँ
कान्छा टिकट हेर न,
कलङ्कीमा हुँदा यहाँ चाहिँ पैसा चाहिँ लाग्दैन है, यहाँ चाहिँ पैसा लाग्दैन है।
पार्कमा यतिकै छिर्यो।
अब यहाँ चाहिँ कलङ्कीमा पढ्थ्यो भने यहाँ चाहिँ उहाँहरूसित चाहिँ आउँथेँ डेली चाहिँ घुम्न है। पहिला चाहिँ उहाँहरू हामी चाहिँ सँगै फ्ल्याट लिएर चाहिँ बस्थेँ। अब सबैको चाहिँ गन्तव्य चाहिँ अहिले चाहिँ फरक फरक भइसक्यो है। अब म चाहिँ अब पढाइ चाहिँ मेरो चाहिँ सकिसक्यो, मैले त छोडी पनि सकेँ। अब ऊ दुइटा अहिले चाहिँ जागिरको तयारी चाहिँ गर्दैछ है ऊ दुई। अब सो गाइज है, यताको चाहिँ पार्क एकदमै राम्रो छ है। अब त्यही भएर मैले चाहिँ यता चाहिँ कलङ्कीतिर घुम्न आएँ।
मान्छे राम्रो छ,
यता चाहिँ अब पुरानो यादलाई अब ताजा गर्नको लागि मैले चाहिँ यहाँ आएँ है।
एडभान्स कलेज छ नि, एडभान्स कलेजको पछाडि छ भने आउन मिल्छ।
अब आफ्नो चाहिँ साथीहरूसित पनि अब डिस्कसन गर्छु है। अब के के अब थट छ है। अब चाहिँ अब
केही गाली गर्न मन लाग्छ गरिदिनु न।
गाली गर्नु मन लाग्दैन, गाली गर्नु मन लाग्दैन। अब ल के छ त साथी, के छ प्लान?
प्लान त्यही छ, एक दुईवटा हेर्न आएको छैन यता।
के हेर्न आएको अरे? के
हेर्न आएको थिएँ।
के हेर्न आएको त भन न त।
त्यही बुझिहाल्छ केटाहरूले।
केटी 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 होइन।
केटी होइन।
अनि पार्कमा के भेट्छ र? किताब त भेट्दैन यहाँ। कि किताब भेट्छ?
यो पसल त होइन नि, के सामान लिन आउँछ होइन, हेर्न आउँछ होइन, यो त पार्क त हो नि।
ए हो, के छ त तिम्रो योजना, के छ त?
केही छैन, मौज गर्ने।
होइन मौज गर्ने त्यही त। तिमीले चाहिँ अब हामी चाहिँ रिटायर भइसक्यो पढाइदेखि है। अब तिमीले अहिले पनि कन्टिन्युली तिमी अब चाहिँ अब लागिराखेको छ है पढाइमा। के छ त एक्सपिरियन्स कतिको भयो त सरकारी जागिरको? भनौँ न कति ठाउँ चाहिँ इक्जाम दियो है, कति सङ्घमा चाहिँ अब प्रदेशमा तिमीले चाहिँ
छोड्दै दोस्त, बेइज्जती वाला कुरा नगर होइन।
कसरी बेइज्जतीवाला कुरा गरे यार? होइन, अब आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्छ या क्या, हो कि होइन?
होइन दिएँ, तर अब निस्केपछि
हो हो हो,
दिनुपर्छ नि।
एकैपल्ट भनौँ न नि, कङ्ग्रेचुलेसन भन्नु होइन।
भनौँला के भनौँला होइन कि तिमीलाई आफूप्रति विश्वास छैन, कि तिमीलाई आफूप्रति विश्वास छैन कि म गर्न सक्दिनँ यो काम? जोसले भन्नुपर्छ नि त।
होइन, विश्वास छ तर ठिकै छ, दिइराखेको छु, अब प्रयास गरिरहेको छु।
हो भन न। त्यही त हो, प्रयास गर्नुपर्छ।
अब हेरौँ कहिलेसम्म सफल हुन्छ भन्ने कुरा।
अब भन न, अब तिमीले चाहिँ हिजो कति हजार तिर्यो अरे त्यो ट्युसनको लागि भन न?
13,000।
13,000 तिर्यो? ए अनि क्लास चाहिँ कति बेला तिम्रो चाहिँ चल्दैछ?
मर्निङ सिफ्टमा छ।
Morning shift. अनि तिमीलाई अहिले पनि पढ्न मन लाग्छ?
मन त लाग्दैन, पढ्नु पर्छ।
ए मन त लाग्दैन भनेपछि इन्ट्रेस्ट छैन,
होइन, इन्ट्रेस्ट त भइहाल्छ नि पढ्दा पढ्दै होइन।
हो कि होइन?
पढ्दा पढ्दा सुकिहाल्छ अनि हरियालीतिर आउँछ नि यता हेर्न, कति हरियाली छ।
अनि त्यही त पढ्दा पढ्दै अलिक झ्याउ लाग्यो भने यतातिर घुम्न आउँदा फ्रेस हुन्छ, त्यसपछि फेरि गएर
ए यतातिर हरियाली छ नि त, यताको बोट बिरुवाहरू। अनि कस्तो लागिराखेको छ त अब कतिको?
यहाँ हेर दोस्त, पुरानो केबल कारको त त्यो हुनु
ठिक छ। हो, पहिला चाहिँ यो चाहिँ हेटौडाको यो चाहिँ केबल कार है। पहिला हाम्रो सर थियो है, हाम्रो सरहरूले भन्थे अब केही खानेकुरा आउँदै थियो भने हामी चाहिँ लुटिहाल्थे।
त्यहाँ पछाडितिर यहाँ एउटा धेरै एडभान्स कलेज अफ इन्जिनियरिङ छ होइन,
मलाई चाहिँ त्यो पनि याद आयो है। थाहा छ नि तिमीलाई कुन सरले भनेको थियो किर्तिपुरमा कुन सर बस्छ हाम्रो? न नाम चाहिँ नभन्ने।
त्यो एउटा छ।
हो, याद आयो?
आयो त होइन, म आएको थिइनँ क्लासमा।
याद आएन? हो, क्लासमा आएको थिएन। किर्तिपुरको एउटा सर थियो नि त हाम्रो चाहिँ, थियो नि एकजना अलि।
को थियो?
आर्किटेक्ट हुनुहुन्छ होइन।
ए छोड्छ यार, त्यति डिटेल्समा नजा यार, नत्र बुझिसक्यो नि।
ए बुझिसक्यो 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 बुझिसक्यो।
हो
नाम चाहिँ यमबाट हो।
आयो, याद आयो है। अनि भन न त साथी, अब त्यो चाहिँ अब के भन्छ अरे, अब लोकसेवा कतिको गाह्रो छ, कतिको सजिलो छ, कस्तो विद्यार्थीले चाहिँ अब क्र्याक गर्न सकिन्छ, अब त्यो चाहिँ यति त आइडिया भएको होला नि त।
यस्तै छ लोकसेवामा होइन, लागिराख्नुपर्छ होइन। तिमी भन्छु कि एकैपल्ट म जान्छु निकालेको त्यस्तो हुँदैन। त्यसमा धेरै दिनदेखि लागेको मान्छेहरू हुन्छ होइन, आफू पनि लागिराख्नुपर्छ होइन। एकपल्ट भएन अर्कोपल्ट दिनुपर्छ होइन, तर लागिराख्नुपर्छ। लागिराख्यो भने एकछिन हुन्छ, पक्का हुन्छ,
अनि हामी जस्तो मान्छेले भिडियो बनाउन सक्छ कि सक्दैन यो लोकसेवा क्र्याक गर्न?
सकिन्छ दोस्त। तिमी त झन् एकपल्टमा निकालिदिन्छौ होइन, तिमी त पुरै 18 घन्टा पढ्ने मान्छे होइन, म त
अनि एउटा अझै साथीहरू, म ऊ चाहिँ सँगै बस्थेँ अनि हामी चाहिँ रुम पार्टनर रुममेटै है।
रुम पार्टनर
अनि यो चाहिँ हामी यो तिनजना चाहिँ एउटै फ्ल्याट चाहिँ लिएको थिएँ है, एउटै ठाउँमा लिएको थिएँ, कलङ्कीमै लिएको थिएँ,
एउटै विषय लिएर पढ्थेँ,
एउटै विषयमा
सबैजना डिप्लोमा
सिभिल।
सिभिलै पढ्थ्यो हामी,
तर
सिभिल इन्जिनियरिङ सबै
सिभिलै पढ्थ्यो हामी।
अहिले चेन्ज भइसक्यो।
अहिले चाहिँ चेन्ज भइसक्यो है। ल भनौँ त, हामीले चाहिँ नाम निकाल्न सकिन्छ है, भिडियो भने सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ, किन सकिन्छ।
अनि म प्रति तिमी चाहिँ इन्सपायर्ड भयो कि भएन बस्यो भने अब दिलमा के छ? अब मलाई त लाग्छ इन्सपायर्डै भएको होला है।
त्यही त, मेहनत गर्न सिकेँ होइन, त्यो 24 घन्टामा 18 घन्टा पढ्न सिकेँ होइन।
हो, कतिको मेहनत धेरै मेहनत गर्थ्यौँ नि त हामी सब।
तिमी गर्थ्यौ म त भिडियो हेरिरहेको थिएँ होइन, फिल्म, म फिल्म धेरै हेर्थेँ
ऊ पनि धेरै पढ्थ्यो, तर कहिले भनेन कि म पढ्छु, पढ्थ्यो यो पनि।
छैन पढेको। एक्जामको 2 दिन पहिला पढ्थेँ म।
हो, एक्जामको 2 दिन अगाडि त्यो यसले पास पनि गरिहाल्थ्यो हेर पढेर, कति ट्यालेन्ट, कति जिनियस मान्छे रहेछ यो है। हो, भन न त अब पहिलाको अब ताजालाई ताजा अब यसो गरौँ न कुराहरूलाई, त्यही त गर्नुपर्छ नि त पहिलाको यादहरूलाई।
तर अरू सधैँ पढिरहन्थेँ होइन। हामी पार्कमा आउँदाखेरि यो छोपिन्थेँ होइन, यो वालाहरू छ
हो, पहिला चाहिँ यहाँ हामी चाहिँ खेल्थ्यौँ है, बच्चामा चाहिँ खेल्छ नि मान्छेहरू।
यहाँ रनिङहरू खेल्थेँ होइन,
अब नेपालीमा चाहिँ के भन्छ थाहा भएन, तर हाम्रोतिर चाहिँ छुपाछुपी भन्छ है। अब यो डुम यसलाई
जन्जिरा भन्छ नि,
म समातेँ भने ऊ चोर भयो है, अब उसले मलाई समात्यो भने म चोर। अब यहाँ चाहिँ भाग थियो, एउटा अझै गधा थियो है, यो चाहिँ निकेश। त्यो चाहिँ निकेश, रिकेश हो।
निकेश थियो, त्यो के भन्छ एउटा अझै थियो रिकेश थियो, अनि एउटा यो पनि थियो,
रिकेश त जिनियस हो, रिकेश त उसको त अब के गर्नु, ऊ बिहे गरियो, बिहेमा बोलाएन पनि, हेर यस्तो जिनियस मान्छे हो त्यो, साले एक नम्बरको चुतिया हो त्यो।
त्यो बिजनेस माइन्डेड होइन, त्यही त त्यस्तै।
हो, रिकेश भन्ने मान्छे एक नम्बर, रिकेश हाम्रो साथी थियो है, एक नम्बरको चुतिया, बिहे गरी त बोलाएन, उसको भाइले बोलायो, उसको भाइले बोलाउँछ भने हामी आउँछौँ, जाँदैन यार, हामी पनि त्यस्तो गर्छु मान्छे छैन नि त, हो कि होइन साथीहरू?
अनि
तिमीलाई बोलायो? बोलाएन। तिमीलाई बोलायो?
म त चिनेको छैन।
ए, रिकेशले चिनेको छैन? जयसवाल।
त्यसमा तिमीहरू बस्थ्यौ।
ए ल, हामी उसको रुममा आएर वाइफाई चलाउँथ्यौँ नि त। अनि साथी, अनि कतिको तयारी भइरहेको छ त?
दोस्त त्यो कुरा भन न, हामी कसरी झगडा गर्थ्यौँ त्यो फ्याक्टहरूमा, त्यो बाजी लगाउँथ्यो
कुन कुरा के को मैले बुझिनँ यार।
यार, त्यो मतलब कि चोकोपानको बाजी लगाउँथ्यो होइन, मुर्गाको मासुहरूको बाजी लगाउँथ्यो होइन, तिम्रो सही भयो भने त्यसले खुवाउँथ्यो, मेरो सही भयो भने तिमीले, मैले खुवाउने भन्ने कुरा।
ए हो हो, हाम्रो चाहिँ पहिला चाहिँ धेरै कम्पिटिसन चल्थ्यो है। अब ऊ चाहिँ ओभर कन्फिडेन्स मान्छे हो, ऊ चाहिँ धेरै अहिले पनि धेरै कन्फिडेन्स छ, अझै पढ्दै गयो, प्र्याक्टिस गर्दै गयो भने एक्स्ट्रा कन्फिडेन्स छ।
छ, एक्स्ट्रा कन्फिडेन्स त छैन।
अब मलाई थाहा छ भविष्यमा गएर चाहिँ ऊ चाहिँ सरकारी जागिर उसको चाहिँ फिक्स हो, र हाम्रो दुईजनाको चाहिँ थाहा छैन है फिक्स हो कि होइन, त्यो चाहिँ थाहा छैन।
त्यस्तो भन्न मिल्दैन, तिमीहरू बिजनेसम्यान भन्छौ होइन, पछि मतलब सरकारी जागिर छाडेपछि तिमीहरूकै फर्ममा काम गर्छु होइन, कम्पनी काम गर्छु, चिन्ता नले भनेर होइन,
होइन, हामीहरू चाहिँ अब पक्का चाहिँ खाडी चाहिँ जान्छौँ हामी केही दिनपछि, त्यस्तै लाग्छ हामीलाई, हो कि होइन साथी?
जाँदैन यार।
खाडी जाने प्लान छ हाम्रो।
प्लान प्लान त छ।
म त बनाइ पनि सकेँ, म त भिजा पनि लगाइसकेको छु।
त्यो त उता हेर, त्यो मान्छेहरू पढिरहेछ, हामीहरू त्यहाँ मतलब कि भिडियो बनाइरहेछ यार।
कता? अब सबैको उमेर हुन्छ एक समयमा यार, हामी पनि पढ्थ्यौँ, बाख्रा चराउँदाखेरि त म त पढ्थेँ, मेरो गाउँको मान्छेहरूलाई थाहा होला यो कुरो है।
म पनि भैँसी चढाउँदा पढ्थेँ।
हो, र यसलाई पनि म चाहिँ यो टियुतिर लगेको छु पढ्न है।
त्यो ग्राउन्ड
टियु ग्राउन्डतिर, टियु ग्राउन्ड होइन, टियुको बिल्डिङ यता साइडमा बन्दैछ नि बल्खुतिर, उता चाहिँ लगेको थिएँ यसलाई चाहिँ पढ्नको लागि है। पढियो, पढिस् कि पढ्नु?
म फुटबल ग्राउन्डमा पढिरहेको थिएँ होइन, त्यो बेला इक्जाम थियो एक हप्तापछि
हो,
यो किन बनाएको होला थाहा छ?
होइन।
खै यार, यो सायद तुलसी हाल्नलाई कि हो है।
यो रुख हाल्नलाई वा पूजा सुजा गर्नलाई त्यस्तै हो।
अनि साथीहरू यहाँ चाहिँ मन्दिरहरू छ है, यहाँ चाहिँ धेरै मन्दिरहरू छ, सानो सानो मन्दिरहरू छ। अब हामी चाहिँ तिनजना साथीहरू चाहिँ पहिलाको याद पनि अलि चाहिँ अब ताजा गरे है। पहिला चाहिँ अब पढ्थेँ, एक वर्षपछि भेटेँ, अब धेरै कुरा सेयर गरेँ, धेरै कुरा यहाँ चाहिँ अब ब्लगमा बनाएँ पनि।
एक वर्षपछि हेरे भेटेँ होइन,
र हामीले चाहिँ यसरी चाहिँ भिडियो चाहिँ बनाएको थिएन है, ब्लग चाहिँ बनाएको थिएन। र आज चाहिँ सौभाग्य पाएर चाहिँ उहाँहरूलाई चाहिँ भेट्न पाएँ है, उहाँहरू ठुलो मान्छेहरूलाई।
उहाँ भन्नु पर्दैन यार, तिमी भन।
उहाँ नै भन्नुपर्छ हो, जब बोलाउँछु फोन गरेर त आउँदैन त, उहाँ नै भन्नुपर्छ, सर भन्नुपर्छ, सर भन्नुपर्छ।
कहाँ यार, त्यो काम थियो नि यार,
हो, काम त सबैलाई हुन्छ, उसलाई पनि काम हुन्छ ऊ पनि हो।
म त बोलाउने बित्तिकै आउँछु नि।
बोलाउने बित्तिकै तर हिजो चाहिँ आएन है, हिजो चाहिँ आएन, अरू दिन त आउँछ, बोलाउने बित्तिकै आउँछ।
कहाँ झुटो कुरा भन्छ यार, के
आज चाहिँ उसको रुमको अगाडिमा गएर फोन गरेर अनि आयो।
मेरो त म सुत्दाखेरि यिनीहरू ढोका खट झ्याल खटखट त्यही त भन्छु को आयो
ऊ चाहिँ कुपकरण है, यसलाई चाहिँ फोन गरेँ, त्यही पनि फोन रिसिभ गरेन है कुपकरण।
होइन। म सुत्दाखेरि म कसैको सुन्दिनँ कि, मतलब मलाई केही सुन्दैन कि, मतलब
आत्तुरी के कसैको सुन्दैन, कसैको सुन्दैन है। आत्तुरी यति ठुलो मान्छे तिमी, ल ठिकै छ यार।
त्यस्तो होइन यार,
हो, जिन्दगीमा प्रगति गर्नुपर्छ। दोस्त के हो यार, दोस्त आज छ भोलि छैन। आज तिमी तरक्की गर्छौ, तिमीलाई भोलि अर्को दोस्त भेट्छ है। त्यही भएर लाइफमा
त्यस्तो हुँदैन। तर दोस्त भनेको दोस्त रहि नै रहन्छ क्या। 3 सालसम्म हामी जुन कुकर्म गरेको छैन त्यो मिलेर त्यो मतलब कि हाम्रो मेमोरीबाट डिलिट हुने छैन क्या जिन्दगीभरि, जबसम्म हुन्छ हुन्छ हामी तबसम्म
ए हो, 3 साल मात्र होइन यार, लकडाउन कारणले 4 साल, 4 साल, 4 साल, 4 साल हाम्रो चाहिँ बर्बाद गर्यो लकडाउनले। त्यही पनि लकडाउनबाट चाहिँ धेरै कुरा चाहिँ सिकेँ है, मास्क लगाउन सिकेँ है, मास्क लगाउन है, त्यो चाहिँ
होइन। हामी त्यो गर्थ्यौँ नि, झगडा गर्थ्यौँ होइन, के के गर्थ्यौँ, कम्पिटिसन गर्थ्यौँ, त्यो सबै कुराहरू होइन फेरि याद रहिरहन्छ कि लास्टसम्म।
हो हाम्रो चाहिँ कम्पिटिसन धेरै हुन्थ्यो है। अब केही दिन त हामी चाहिँ रनिङमा पनि गयो है।
तर दोस्त चाहिँ टप गर्न खोज्थ्यो होइन दोस्तले, तर समय मतलब कि त्यो
होइन, मैले मैले टप गर्न खोजिनँ है, मैले चाहिँ अब पासै गर्नमा चाहिँ धौधौ थिएँ है, ऊ चाहिँ टप गर्न खोज्थ्यो है।
होइन, झुटो बोल्दैछ कि यसले।
हो, झुटो होइन, सत्य हो, उसले चाहिँ टप गर्न खोज्थ्यो, हो कि होइन राजन भन त?
खोज्थ्यो त्यो थाहा छ होइन,
ओभर कन्फिडेन्स।
ओभर
दोस्तले पनि खोज्थ्यो, मैले पनि खोजेँ होइन, तर मलाई राम्रो लाग्यो होइन, लास्टमा कमसेकम 80 कटायो भनेर, 80 डिप्लोमा 80 भने राम्रो होइन।
होइन। अब जुन चाहिँ फ्याकल्टीमा छिरेपछि नि टपै गर्न सोच्नुपर्छ क्या, यो चाहिँ मेरो चाहिँ अब व्यक्तिगत चाहिँ यो भावना हो है, सोच हो है, थिङ्किङ हो है।
तर मेरो सोच त पास जसरी पनि भइहाल्छ त्यति मात्र थियो।
ल, उसको सोच चाहिँ पास थियो है।
जस्ट 32 चाहियो मलाई, अरू केही छैन।
होइन, म मेरो दोस्त कस्तो सोच्छ भने होइन, म कमसेकम सगरमाथाको टुप्पोमा पुग्ने सोचिरहेको छु होइन, कमसेकम बेस क्याम्प त पुग्छु नि होइन, त्यस्तो मेरो सोच छ कि।
हो ठिक छ, बेस क्याम्पसम्म पुग्यो, ल पुग्यो, तिमीले टेन्सन किन लिन्छ, लोकसेवासम्म पुग्यो भने त पुग्यो नि त बेस क्याम्प।
त्यो बेस क्याम्प होइन, त्यो यसमा त चुचुरोसम्मै जानुपर्छ, नत्र होइन बेस क्याम्पमा गएर केही हुँदैन कि, यस लोकसभा बेस क्याम्पमा गएर केही हुँदैन क्या, त्यसमै जानु।
होइन, त्यो बेसै क्याम्प हो त्यो, हो त बेस क्याम्प जान्छ भने खानेकुरा लग, त्यहाँबाट अझै तिमी माथि जान्छ, ग्यास सिलिन्डर बोकेर
गुड इक्जाम्पल।
ठिकै छ, बिस्तारै हुनेछ।
र है। अब दोस्तले इन्जिनियरिङ गर्छ, मास्टर गर्छ, पिएचडी गर्छ है, प्रोफेसर गर्छ, योभन्दा पनि ठुलो छ भने त्यो पनि गरिहाल्छ है। अब यो चाहिँ एडभान्स इन्जिनियरिङ,
पिडिएफ गर्छु होइन दोस्त, एउटा
नेपालमा सक्यो भने विदेश जाला।
यो बिल्डिङ चाहिँ एडभान्स इन्जिनियरिङ कलेज हो है, यसैमा एडमिसन लिन चाहिँ सोचेर।
नयाँ कुरा आएको छ दोस्त, पिडिएफ भनेर। दोस्त एउटा पिएचडी भन्दा पनि माथि माथि आएको छ कि पिडिएफ भनेर, थाहा छ नि?
ल पिडिएफ ठिक छ।
त्यो गर्नुपर्छ क्या, तिमीले गर, तिमी गर्न सक्छौ क्या, मलाई त थाहा भएन, म त डिप्लोमा मलाई इनफ छ कि
त्यो फेरि त्यो पिडिएफ भन्नाले के, त्यो पोर्टेबल त्यो होइन नि?
होइन। पिडिएफ भनेको एक दुईवटा देशमा मात्रै हुन्छ, मलाई थाहा भयो जस्तो होइन, इजरायलहरूमा गर्न मिल्छ होइन, तिनीहरूले नै 2 लाखको महिना दिन्छ होइन, तिमी त्यहाँ गऱ्यौ भने पिडिएफ गऱ्यौ भने त्यहाँ रिसर्च गर्नुपर्छ नि त्यस्तो कुराहरू।
ए ठिक छ, पहिला तिमी गर न, त्यसपछि तिमीले सपोर्ट गर न, हामी पनि गरिहाल्छौँ पिडिएफ।
कहाँ अहिले ब्याचलर पास भएपछि होइन पिडिएफको त सोच्ने मतलब सोच्न त मिल्छ होइन, तर पोसिबल छैन त्यो चाहिँ।
होइन, अब कुनै पनि क्षेत्रमा छिर्नुपर्छ क्या, त्यो त पास त भइरहन्छ है, त्यो त आफूमा कन्फिडेन्स हुनु पर्यो क्या, पास हुन सक्छु है, पास गर्न खासै गाह्रो छैन मलाई लाग्छ है।
Yes bro, you're right.
बरु चाहिँ टप गर्न चाहिँ गाह्रो छ है, पास गर्नलाई चाहिँ गाह्रो छैन है।
छैन, टपको
हो,
होइन टप हामी भइहाल्थ्यौँ होइन,
लागि सोच्यो भने टेन्सन छ,
हामीले पनि अब
तर हामी 9 घन्टा फिल्म हेर्थ्यौँ नि, एक दिनमा 3टा फिल्म होइन, 3टा 3-3 घन्टा
हो
टपको बारेमा सोच्यो भने टेन्सनै टेन्सन छ।
भयो, 3 9 भयो नि त।
टेन्सनै टेन्सन छ है, हामीले चाहिँ त टप्परलाई टेन्सन दिइहाल्थ्यो यार।
जस्ट पासको लागि सोच्यो भने टेन्सनै छैन।
हो हो, टप्परले सोध्थ्यो यार, टप्परले सोध्थ्यो कति घन्टा पढ्छ,
यिनीहरूले टप गर्छ भनेर, तर हाम्रो कारणले गर्दा टप्परलाई धेरै पढ्छ होइन, कि टप मेरो नटुटोस् भनेर।
उसलाई पनि धेरै टेन्सन।
यति चाहिँ त्यो छ होइन,
तर एउटा चाहिँ मेरो चाहिँ अब के सोच्थ्यो भने अब कसैको पदलाई किन खारेज गरिदियो, अब ऊ चाहिँ गर्दैछ भने ल तिमी नै गर नि त भाइ।
त्यस्तो हुँदैन यो बिल्कुल मतलब कि झुटो कुरा हो मिलाएर।
होइन, यो चाहिँ सही कुरा हो, सत्य कुरा हो। त्यही त अब मलाई चाहिँ अब अमेरिका जानु छैन भने म किन डिबी भरौँ?
तर डिबी भर्ने मान्छे हो कि यो डिबी नपरेको राति भन्छ मलाई होइन, मेरो डिबी परेन भनेर
डिबी मात्रै म होइन, सबैभन्दा पहिला डिबी चाहिँ यसैले भरियो है। मलाई चाहिँ सोधेको थियो कस्तो फोटो चाहिन्छ, मैले भने, तर परेन है। म पनि भरेको थिएँ, मलाई पनि परेन, उसलाई पनि परेन है।
म झन् इएसपोर्टबाट लाइनमा 2 घन्टा बसेर
लाइनमा बसेर म त बरु आफ्नै घरबाट भरेको थिएँ होइन, आफ्नै मोबाइलबाट भर्दै थिएँ।
लाइनमा 2 घन्टा बसेर। अब यसमा पनि अब के हुन्छ, तिम्रो जसलाई चाहिँ आवश्यकता हुन्छ उसलाई पर्दैन है। अब मेरो चाहिँ अब दिदीको दियादनी थियो, उसलाई चाहिँ पर्यो, उसलाई चाहिँ कुनै आवश्यकता पनि थिएन है। उसको पतिले 40,000 कमाउँथ्यो है, उसलाई चाहिँ राम्रोसित पुग्थ्यो, खाना लाउनलाई सबै थोकलाई पुग्थ्यो, त्यही पनि उसलाई चाहिँ पर्यो है। अब ऊ चाहिँ अमेरिका जान्छ है। अब हामीलाई चाहिँ अब आवश्यकता छ, हामीलाई चाहिँ पर्दैन, जिन्दगीमा कहिल्यै पर्दैन, म त त्यो पनि भन्दैछु है।
नसिबमा हुनु पऱ्यो नि।
नसिबमा अब नसिबै फुटेको छ त अब के।
खै अमेरिका के हेरेर भन्थ्यो डिबी दिन्छ भने थाहै भएन क्या तिनीहरूले।
अब अमेरिकाको त्यो लिबर्टी, स्ट्याचु अफ लिबर्टी हेर्ने अनि लाइक गर्ने हामीले। सो गाइज, अब ब्लगलाई चाहिँ ठुलो के भनौँ है, अब त्यही त धेरै अब मजाक मस्ती गरेँ, मजाक मस्ती गरेँ नि।
फोटोमा हेरौँला, तिमीहरू जाऊ होइन, फोटो खिचेर हाल, म हेर्छु, लाइक गर्छु अरे कमेन्ट गर्छु भनेर।
अलिक पार्कको बारेमा देखाइदिउ नि त।
पार्कको बारेमा पनि देखाइदिनु, ल ल देखाइदियो है, ल हाम्रो पनि देखाइदियो है।
पार्क पुरै देखाइदियो।
हेलो देखाइदियो, रङ्गी चङ्गी देखाइदियो। क्यामराम्यान हो है अहिले जो चाहिँ रेकर्ड लिँदैछ। सेल्फिस यादवहरू छ नि, यस्तै भिडियो
यस्तो त बनाउनु छ।
यस्तै एकअर्का दोस्तको बारेमा त्यो चाहिँ तिमीहरूले चाहिँ त्यो गिल्ला गर्दैन थियो
बन्द गरिदिउँ दोस्त, भयो के के?
होइन। अब साथीहरू है, अब चाहिँ भिडियो चाहिँ लङ पनि भयो है। अब आजको भिडियो चाहिँ अब तिनजना साथी चाहिँ धेरै आफ्टर लङ टाइम है हामी चाहिँ भेटे, खुसी लाग्यो। तपाईँहरू चाहिँ अब भिडियोमा आउनुभएको छ भने लाइक गरिदिनु होला है, अब सब्सक्राइब नगरे पनि लाइक गरिदिनु होला है। अनि तपाईँहरू चाहिँ यो पार्क आउनु होला है, फ्री कस्ट है, 1 रुपियाँ पनि लाग्दैन है। यो चाहिँ कलङ्कीको पार्क हो है, हामीले चाहिँ यही कुरा थाहा छ है। सो गाइज, आजको भिडियो क्लोज गर्न गइरहेको छ है। बाई,